हर्क साम्पाङ चाहिँ आफ्नै जनमतका हिसाबले उनी पनि एउटा चाहिँ सिभिलाइजेसनल स्टेटको एउटा जरोलाई पक्रिरहेका छन्। किराँत भनेको हाम्रो पुरानो सभ्यता हो, मुन्दुम भनेको हाम्रो पुरानो चाहिँ कृति हो।
हो हो हो
त्यसले गर्दाखेरि त्यो किराँत मुन्दुम जुन एउटा सांस्कृतिक हाम्रो जग हो नि, त्यो जगलाई चाहिँ मजबुत गर्ने काम चाहिँ हर्क साम्पाङले गरिरहेका छन्।
हो
त्यस कारण चाहिँ हर्क साम्पाङले कसलाई हराउँछन् जिताउँछन् भन्दा पनि मैले किराँत सभ्यतालाई उनले बोक्दै गर्दाखेरिमा त्यो किराँत सभ्यताको गौरवलाई चाहिँ पक्कै पनि राख्छन्। त्यसले गर्दाखेरि चुनावी हार जित आफ्नो ठाउँमा होला, तर किराँतीहरूलाई चाहिँ एक ढिक्का बनाएर किराँतीहरूले आफ्नो सभ्यताका लागि चाहिँ गर्नुपर्छ है भन्ने खालको जुन सन्देश उनले दिइरहेका छन् त्यो आफैमा पनि नेपाल राष्ट्रका लागि चाहिँ सकारात्मक पक्ष हो। म चुनावको अङ्कगणितसँग त्यति धेरै जाँदिनँ।
हो हो
उनले उठाएको जुन मुद्दा हो त्यो मुद्दा चाहिँ वास्तवमै आज सबै राजनीतिक दलहरूभन्दा चाहिँ उनी अगाडि छन् मुद्दाका हिसाबले,
ए भिजनको हिसाबले पनि होइन? हो हो हो।
किनभने नेपाली राष्ट्रको एकीकरण भनेको चाहिँ सभ्यता मार्फत नै हो र सभ्यतालाई उनले शिरमा राखेर हिँडेका छन्। त्यस कारण चाहिँ सभ्यतालाई र माटोलाई शिरमा राखेर हिँड्नु भनेको चाहिँ ट्रुली हर्क साम्पाङले चाहिँ नेपाललाई चाहिँ भोलि जोड्न सक्ने एउटा चाहिँ कडीको बोकेर हिँड्दै गर्दाखेरिमा चाहिँ मैले त्यतिलाई त बडो सकारात्मक रूपमा लिएको छु।
माटो भनेका छन्, श्रम भनेका छन्। यति बेला मसँग संवाद गर्नको लागि भू राजनीतिका जानकार तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी हेरिराख्नु भएको छ? अब देश लगभग अब निर्वाचनमै गयो भन्नुपर्छ होइन, मनोनयन दर्ता पनि भइहाल्यो माघ 6 गते। अहिले झापा 5 एक ढङ्गले भन्दा राष्ट्रिय राजनीतिको एउटा सबैले ध्यान खिचिरहेको इपिसेन्टर पनि भनिरहेका छन्। बालेन शाहको जसरी अहिले चर्चा भइरहेछ, फेरि उनले चढ्ने गाडीको कुरा चर्चा भइरहेछ, अहिले फेरि पब्लिक डिबेटको लागि भनेर केपी ओली म तयार छु, केही पत्रकारहरूले विभिन्न सञ्चार संस्थामा काम गर्ने प्रतिष्ठित पत्रकारहरूले पब्लिक डिबेट गरौँ, अमेरिकामा पनि डेमोक्रेट र रिपब्लिकनको बिचमा आगामी राष्ट्रपति हुने उम्मेदवारहरू बिच के छ त जनतासँग लाने उनीहरूको कार्यक्रम, भिजन के छ, लक्ष्य गन्तव्य उद्देश्य के छ भन्ने हिसाबले प्रेसिडेन्टल डिबेटहरू हुन्छ। यहाँ पनि यसो पब्लिक डिबेट गरौँ, सार्वजनिक बहस गरौँ भन्दाखेरि केपी ओली तयार छु भने, तर तिमी जस्तो हत्यारासँग म बहस गर्न सक्दिनँ भनेर सिधै अस्वीकार गरे। कसरी राख्नमा चाहिँ माहौललाई यहाँले?
चुनावमा यी कुराहरू भनेका सामान्य हुन्छन्।
हजुर।
अब पहिलो कुरा त के हो भन्दाखेरि जुन माहौल बन्न खोजिरहेको छ चुनावको, त्यो कतै चुनाव नहुनको लागि त्यो वातावरण त बनाइँदै छैन भन्ने खालको एउटा आशंका गर्ने ठाउँ चाहिँ पक्कै देखिन्छ।
हजुर।
जसै चाहिँ ओलीजीले चाहिँ पब्लिक डिबेटको प्रस्ताव राख्दै गर्दाखेरि सार्वजनिक चाहिँ सञ्जालमै होइन राख्दै गर्दाखेरिमा जसरी बालेनजीले चाहिँ प्रतिक्रिया दिए, त्यो प्रतिक्रिया चाहिँ आवश्यक थियो थिएन त्यो महत्त्वपूर्ण कुरा हो।
हो। ओहो।
किन भन्दाखेरि प्रधानमन्त्रीको घोषणा गरिसकेपछि त नागरिकले पाउने सर्वोच्च पद हो प्रधानमन्त्री भनेको।
ओहो ओहो।
त्यो प्रधानमन्त्रीको यो उम्मेदवारले त्यो तहको जवाब फर्काइराख्न जरुरी छैन। किनभने ओलीजीहरू एमाले भनेको एक हिसाबले धेरै कमजोर भइसकेको अवस्था हो, पपुलारिटीमा निकै तल झरिसकेको अवस्था हो।
ओहो हो।
र अब के हो भन्दाखेरि यस्तो पौठे जोरी खेल्नुभन्दा मैले चाहिँ यो राष्ट्रलाई 10 वर्षमा यहाँ पुर्याउँछु भनेर आफ्नो चाहिँ नीति कार्यक्रमहरू दिनको लागि एउटा पब्लिक बहस हुन्छ भने त राम्रै कुरा हो नि त। त्यो भएको कारणले पब्लिक बहसलाई नै चाहिँ एउटा व्यक्ति पात्रलाई किटान गरेर त्यो भन्नु शोभनीय चाहिँ होइन। हामीले चाहिँ त्यसलाई त्यसरी हेर्नुपर्ने हुन्छ।
हो।
होला अब पब्लिक सेन्टिमेन्टको लागि त्यसपछि गएर युवाहरूलाई अझ उचाल्नको लागि त्यो कुराहरू हुन सक्लान्, तर देश हो नि त, राष्ट्र हो नि त, राज्य हो नि त, यो चलाउने कुरा विषय भनेको चाहिँ चान्चुने स्टन्टिङ गर्ने विषयहरू होइनन्। बडो गम्भीरताका साथ प्रस्तुत हुनुपर्ने विषय हो।
ओहो।
बालेनजी जुन गम्भीरताका साथ प्रस्तुत हुनुपर्ने हो त्यो प्रस्तुत भए जस्तो लागेन। यसको अर्थ फेरि ओलीजी ठिक हो त्यो भन्न खोजेको होइन,
केपी ओलीलाई रिप्लाई गरिरहनु पर्ने थिएन।
जरुरी थिएन, त्यसलाई वास्तै नगरिदिएको भए पुग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यसले के गरिरहेको छ भनेर भन्दाखेरि एमालेलाई न्यु चाहिएको छ अहिले।
हो
कसरी हुन्छ यो चुनाव रोक्नुपर्ने छ नि त एमाले, किनभने एमाले चुनावमा जानै चाहेको छैन, होइन, निकै कमजोर छ।
हो हो हो। ए कमजोर छ उसको अवस्था अहिले होइन?
किन ओलीजीको लोकप्रियता घटेर कहाँ रसातलमा पुगेको छ। एमाले पार्टीका कार्यकर्ताहरू चाहिँ थेग्न सक्ने अवस्थामा छैन,
होइन, त्यहाँ जस्तो बालेन अहिले झापामा हुँदाखेरि दमक नगर कमिटी पुरै समाहित भयो बालेन शाहको टिममा एमालेको।
होइन, थेग्न सक्ने अवस्थामा छैन। भनेपछि एमाले त चुनाव चाहँदै चाहँदैन नि। र जेनजी मुभमेन्टपछि सरकारबाट बर्खास्ती भइसकेपछि संसद पुनर्स्थापना त उसले रटान दिइरहेको हो नि त।
ओहो,
तर परिस्थिति यस्तो भने कि चाहिँ मनोनयन गर्ने सबै प्रक्रियामा चाहिँ भाग लिनुपर्ने परिस्थिति आयो।
आयो,
यति हुँदै गर्दाखेरि एमाले त भोलि जित्छु भन्ने कुरामा त अथवा हार्छु भन्ने चुनाव त एमालेका लागि लड्नु छैन नि त।
छैन छैन, हो।
त्यो भएको कारणले एमाले कसरी चाहिँ यो चुनाव बिथोलौँ भन्नेमा लागिरहेको छ। त्यसका लागि चाहिँ बालेनजीले चाहिँ त्यो खालको चाहिँ एजेन्डाहरू दिइरहेका छन्, मुद्दाहरू दिइरहेका छन्। त्यो बालेनले आफैले पनि ठिक गरे जस्तो चाहिँ लाग्दैन।
भन्नाले चुनावी माहौल यिनीहरूले बिगारिरहेछन् आफैले।
चुनावी माहौल सुरु हुन नपाउँदै, सुरु भएको छैन नि।
ए अझै सुरु भएको छैन।
तपाईँको के हो भन्दाखेरि मनोनयन गरेको 15 दिनमा भोटिङ हुने हो के, जनरली चाहिँ मनोनयन भएको 15 दिनमा भोटिङ हुने हो।
ओहो हो हो हो
अब हेर्नुहोस् त आज एक भनेपछि झन्डै 1.5 महिनापछि भोटिङको स्थिति छ।
ओहो हो।
यो भने चाहिँ निकै लामो हो। यो बिचमा चाहिँ के कति चाहिँ घटनाक्रमहरू घट्छन् र कुनै एउटा त्यस्तो खालको परिस्थिति निर्माण भएर चुनाव भएन भने चाहिँ त चुनावको लागि त भएन भने फाइदा कसलाई हुन्छ भन्दाखेरि होइन, पुरानै दलहरू फाइदा हुन्छ नि, पुरानै दलहरू फाइदा हुन्छ नि।
एमालेलाई हो नि भयो, पुरानै दललाई सही हो।
त्यसलाई नयाँहरू चाहिँ बढी संयम हुनुपर्ने छ। यो उत्ताउलो पाराले चाहिँ चुनाव लडिँदैन। चुनाव लड्नु र चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ स्टन्टिङ गर्नु, कुनै चाहिँ गीत गाउनु अथवा नाटक मञ्चन गर्नु अलग कुरा हो।
त्यो बालेन शाहको रिप्लाईलाई चाहिँ ठिकै मान्नुभयो कि भले त यहाँले रिप्लाई गर्नु आवश्यक थिएन भन्नुभयो, तर त्यो रिप्लाई चाहिँ कस्तो लाग्यो?
होइन होइन होइन, त्यो रिप्लाई पनि चाहिँ आवश्यक होइन। किन भन्दाखेरि त्यो पब्लिकली चाहिँ उनले गर्नुभन्दा पनि चाहिँ मिडिया थ्रु त धेरै ती कुराहरू आइसकेका छन् नि। उनको ओलीको पपुलारिटी त त्यसैबाट घटेर गएको हो नि त,
ए होइन, केपी ओली को हो भनेर आम जनताले एउटा धारणा बनाइसकेका छ नि।
बनाइसकेको छ। त्यो भएर चाहिँ बढी खेदो खन्नु चाहिँ उपयुक्त होइन। किनभने केपी ओली मात्र होइन, नेकपा एमाले भनेको भोटकै हिसाबले, पपुलर भोटकै हिसाबले पछिल्लो इलेक्सनलाई आधार मान्ने हो भने पनि पहिलो दल हो, होइन, पहिलो दल हो।
ओहो, 79को हो।
पहिलो दल भइसकेपछि चाहिँ र त्यसपछि गएर सिट सङ्ख्या हिसाबले दोस्रो ठुलो दल हो।
ओहो।
त्यो भएकोले त्यो दलको आफ्नो जनमत त छ नि त, र त्यो जनमतलाई अपमान गर्ने त होइन नि। ओली भने त त्यसको रिप्रेजेन्टेटिभ हो नि त।
हो।
त्यो भएको कारणले गर्दाखेरि चुनावमा संयमता चाहिँ कायम गर्नुपर्ने हुन्छ। उद्दण्डता कायम गरियो भने त्यसले चुनाव भाँड्छ भन्ने कुरा हो। मैले चाहिँ अहिलेको बालेनजीको चाहिँ त्यो स्ट्याटस ठिक थियो थिएन भन्दा पनि चाहिँ चुनावको माहौललाई यसले चाहिँ नकारात्मक रूपमा प्रभाव पार्यो भने त्यसको जिम्मेवार त बालेन नै हुनुपर्ने होला नि।
त्यही त अहिले मिडियामा आइरहेछ अब केपी ओलीलाई हत्यारा भने बालेनले र त्यो मतियार भनेर जस्तो स्टार ल्याएको छ, त्यो मतियार चाहिँ गगन थापालाई भने हुन्, किनभने उनी पनि हिजो काङ्ग्रेस एमाले गठबन्धन सरकार थियो भनेर मिडियाबाजी भइरहेछ अहिले बालेनलाई।
त्यही भएर यो सामाजिक मिडियामा जुन खालको विषयहरू पस्किएको छ, यथार्थभन्दा पनि चाहिँ यो बढी मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र जुन डिफेक्टको चाहिँ स्थिति छ, यसबाट चाहिँ बच्नुपर्ने थियो। यसबाट नबच्दै गर्दाखेरिमा त यसले त ठुलो मिसलिड गर्छ भोलि समाजलाई। त्यसले गर्दाखेरि चाहिँ हामीले त भोलि त समाजलाई ह्यान्डल गर्नुपर्छ नि त। समाजलाई हामीले चाहिँ ह्यान्डल गर्न सकेन भने त आज कति अराजक भयो।
हो।
24 गतेको घटना हेर्दै गर्दाखेरिमा हामीले हाम्रो सिंहदरबार आफैले जलायौँ, हामीले हाम्रो अदालत आफैले जलायौँ। यो के हो त भन्दाखेरि समाजको विकृतिको एउटा स्वरूप प्रदर्शन भएको।
हो हो।
त्यसले गर्दाखेरि के हामीले यस्तै खालको समाज चाहेको हो त? त्यसले यस्तातर्फ चाहिँ बढी नै सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएर बालेनजीको चाहिँ जे गरे ठिक गरे भनेर चाहिँ जुन रूपमा चाहिँ आइरहेको छ, मलाई लाग्दैन ठिक गरे भनेर। किनभने बालेनजी अब जिम्मेवार हुनुपर्छ, बढी नै जिम्मेवार हुनुपर्छ।
हो हो।
भोलि चाहिँ राष्ट्र हाँक्ने मान्छे भनेर भनिसकेपछि चाहिँ उसको योग्यतामाथि चाहिँ प्रश्न आउने हिसाबले चाहिँ त उसले कुरा गर्नु भएन नि त।
निर्वाचनको मनोनयन दर्ता गरेर गर्दा न नागरिकता छ, न मतदाता परिचय पत्र छ, न 10,000 धरोटी खल्तीमा पुगेको छ, त्यसको पनि मान्छेहरूले चर्चा गरेन्। कसरी हेर्नुभयो यो होसलाई प्रवृत्ति देखियो बालेनमा भन्ने पनि हिसाबले चर्चा गरे।
होइन, अब यस्तो सबैले व्यवस्था गरिदिन्छन् भन्ने खालको चाहिँ उनको सोच होला। केही कुरा त आफूले व्यवस्था गर्नुपर्ने हुन्छ नि त।
हो
हो, त्यो व्यवस्था गर्नलाई चाहिँ उनी चुकेका थिए सायद। ती कुराहरू त करेक्सन हुन्छन्, ती कुराहरू मिल्दै जान्छन्।
ओहो।
तर चाहिँ तपाईँको बोलिसकेको बोली चाहिँ फिर्ता हुँदैन, लेखिसकेको कुरा चाहिँ त्यो फिर्ता हुँदैन।
नमेटिँदैन सजिलै।
त्यसले गर्दाखेरि त्यो त इतिहासमा दर्ज भएका हुन्छन् नि त। अहिले के हो भन्दाखेरि संयमतापूर्वक नागरिकको मन जितेर प्रतिस्पर्धा गर्ने हो।
हो।
अहिले गाली गलौज गरेर चाहिँ प्रतिस्पर्धा गर्ने होइन। बालेनजीहरूको एउटा कमजोरी त देखिसकियो नि, तपाईँले राष्ट्रलाई 10 वर्षमा कहाँ पुर्याउनुहुन्छ? तपाईँ भोलि 5 वर्ष चाहिँ जिम्मेवारी पाउनुभयो, राष्ट्रलाई कहाँ पुर्याउनुहुन्छ? तपाईँको चाहिँ एजेण्डा के हो? राजनीतिक एजेण्डा के हो? तपाईँको आर्थिक एजेण्डा के हो? तपाईँको के पनि छैन नि।
अझै प्रश्न छैन रासोपा बालेन यो विषयमा, भिजन लक्ष्य गन्तव्यमा केही पनि, आर्थिक नीति के हो?
परराष्ट्रको एजेण्डा के हो? केही पनि छैन त। यी विषयमा बहस गर्ने हो नि अब त।
हो हो।
यो विषयमा बहस गर्नको लागि तपाईँ जोसँग पनि बहस गर्न तयार हुनुपर्छ क्या।
तर खालि चुनाव जित्ने मात्रै रटान छ यिनीहरूको होइन?
अब जनताको चाहना भनेको के हो? जनताको चाहना परिवर्तन त हो। परिवर्तन भनेको चाहिँ तपाईँको सुल्टो कोटबाट उल्टो कोट लाउँदा नि परिवर्तन त हुन्छ नि, त्यो परिवर्तन त खोजे होइन होला नि त।
हो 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 हो।
त्यसले गर्दाखेरि परिवर्तन भनेको सकारात्मक परिवर्तनको कुराहरू गरौँ। सकारात्मक परिवर्तनको लागि सकारात्मक चाहिँ तपाईँको सन्देश प्रवाह गर्ने कुरा हो। यसतर्फ चाहिँ कम्तीमा पनि नयाँहरू चाहिँ चुक्दै गइरहेका छन्, नयाँहरू संयमित हुन जरुरी छ भन्ने लाग्छ
बालेनले चढेको गाडीको विषयमा पनि चर्चा भयो डाक्टर साहब, अहिले कसरी हेर्नुभयो? कमल मालपानी भन्ने,
मलाई। यो गाडीको विषयमा चाहिँ मलाई कुरा गर्न मन लाग्दैन कि चुनावमा जसले जुन जुन खालको जति महँगो गाडी पनि चढ्छन्, छोडिदिनु, त्यो गाडीको विषय नै होइन।
तर लगानी कस्ता पात्रले गरिरहेछन्, उनी विवादै रहेछन् भन्ने कुरा भोलि सरकारमा पुगेपछि यिनले उनीकै फेभर गर्नुपर्ने होला, अनि जनताको नेता बन्न सक्दैन, सम्भ्रान्त वर्गकै नेता बन्न यिनीहरू भनेर आलोचना हुन थाल्यो क्या अहिले।
होइन, जोसुकैले गर्नु, सुन्नुहोस् न, होइन, यो लोकतन्त्रले दिने यस्तै कुरा हो, यो लोकतन्त्रले दिने यस्तै कुरा हो।
ए
त्यसले गर्दाखेरि मलाई त्यतातिर चाहिँ बहसमा त्यति इन्ट्रेस्ट लाग्दैन, किनभने 30-35 वर्षमा चाहिँ यी पुराना नेताहरू किन बिग्रियो भन्दाखेरि यस्तै कारणले बिग्रेका हुन्।
हो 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 हो।
अब बालेनजी पनि छिटै बिग्रिन्छन् त ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मलाई यसमा चाहिँ बहस गर्न मन लाग्दैन। यहाँनिर चाहिँ मैले लोकतन्त्रकै समस्या देखाएको कि लोकतन्त्रलाई हामीले सङ्ख्यातन्त्रमा जब परिणत गऱ्यौँ नि, सङ्ख्यातन्त्रमा परिणत गरिसकेपछि लोकतन्त्रको सारै गएको स्थिति हो कि। त्यसले गर्दाखेरि चाहिँ लोकतान्त्रिक विधि प्रक्रिया अगाडि लिएर जाने हो भने लोकतान्त्रिक संस्कार देखाउनु पर्ने हुन्छ।
ओ
त्यो संस्कार देखाउने हकमा त सबै चुकिरहेका थिए हिजो, अब यसमा नयाँ भनेका पनि थपिए, त्यो ठुलो कुरो होइन।
बालेन शाह जस्तो अब मतदातासँग सिधा नभेट्ने, यो 3 वर्ष कार्यकालमा महानगरमा सिधा आँखा नजुधाउने, मतदातासँग दोहोरो संवाद नगर्ने, भेट नगर्ने, सार्वजनिक सञ्चार माध्यममा कहिले अन्तर्वार्ता नहुने, उसको कुरा के हो भन्ने कुरा नआउने। हुन त अहिले झापामा अब निर्वाचन लड्ने भएपछि मतदाताहरूसँग युवाहरूसँग भेटेका छन् होइन, कुराकानी गरेका छन्, तर उनको यो छवि बिचमा जसरी रह्यो त्यसले गर्दाखेरि एउटा नेता भनेको सधैँ पनि साक्षात गर्ने, सधैँ पनि जवाबदेही हुने खालको हुनुपर्छ भन्ने आम रूपमा बुझाइ छ। तर बालेन शाहको जुन क्यारेक्टर देखियो नि, पोलिटिकल क्यारेक्टर, त्यसले उनलाई राष्ट्रको अभिभावक बन्न सुहाउँछ सुहाउँदैन डाक्टर साहब तपाईँलाई?
होइन, यस्तो कोही सुहाउँछ सुहाउँदैन भन्न हामीले पाउँदैनौँ भने जनताको छोरो जो पनि चाहिँ त्यो पदमा जान पाउँछ, अधिकार उसको अधिकार हो।
तर आजसम्मको अवस्था हेर्दाखेरि हो हो
त्यसले गर्दाखेरि हामीले त्यसमा प्रश्न उठाउन मिल्दैन, होइन, त्यो पाइँदै पाइँदैन।
ए बन्देज लाउन मिल्दैन है।
मात्रै कुरा के हो भन्दाखेरि चाहिँ उनले कस्तो खालको राजनीतिक संस्कार देखाए त भन्ने कुरा हो।
हो
आजको डिजिटल युगमा चुनाव जित्नको लागि उनले डिजिटलको माध्यमलाई प्रयोग गरे, त्यसमा पनि चाहिँ अनौठोको कुरा होइन।
हो हो
तर नागरिकसँग संवाद त गर्नुपर्छ नि त।
हो
नागरिकसँग संवाद गर्ने हकमा चाहिँ उनी मेयर भए हुनुभन्दा अगाडि र मेयर भइसकेपछि नागरिकसँगको संवाद त कमजोर देखियो नि त, त्यो एउटा यथार्थ त।
हो हो
त्यसले गर्दाखेरि चाहिँ नागरिक आफ्नो उम्मेदवारसँग संवाद गर्न चाहन्छ। नागरिक उम्मेदवार भनेको चाहिँ क्षेत्र नम्बर 5 को मात्रै होइन, उनी त देशकै प्रधानमन्त्रीको लागि भोलि पार्टीले चुनाव जित्यो भने देशकै प्रधानमन्त्री हुने भने चाहिँ आम देशवासीसँग उनले चाहिँ संवाद गर्नुपर्ने हुन्छ।
हो हो हो
अब त्यो संवादको कलाहरू सिक्न पर्यो, कसरी संवाद गरिन्छ, कसरी नागरिकसँग भन्ने कुरा, ती कलाहरू चाहिँ देखिएको छैन उहाँमा। त्यसले गर्दा त्यो कला सिक्न सकिन्छ, सिकिन्छ।
हो
नागरिकसँग संवाद कसरी गर्ने भन्ने कुराहरू तपाईँ टाढा जानै पर्दैन। अब तपाईँले सत्तो सराप गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग चाहिँ सिक्दाखेरि हुन्छ त्यो कुरा।
ओहो हो
नागरिकसँग कसरी संवाद गर्ने, नागरिकको मत कसरी जित्ने भन्ने कुरा त त्यहाँबाट सिक्दा हुन्छ। त्यसले गर्दाखेरि नागरिकसँग संवाद गर्ने चाहिँ जुन शैली हो त्यो संवादको शैली सिक्नुपर्नेछ। एक त्यस्ता भोलि चाहिँ राज्य नै चलाउँछु भन्ने चाहिँ नेताहरूले भने। दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दा उहाँलाई जुन रूपमा चाहिँ प्रस्तुत गरियो नि त्यो कति यथार्थ हो होइन आफ्नो ठाउँमा छ, जुन आरोप लगाइयो त्यो कति यथार्थ हो होइन त्यो आफ्नो ठाउँमा छ, तर त्यसलाई गलत पुष्ट्याइ गर्ने काम त उहाँकै होला नि त, अरूले गरेर त हुने होइन होला नि त।
हो हो। होइन, गाडीकै विषयमा त उसले बोल्न सक्थ्यो होला नि त।
होइन, उनीहरूले भन्नु पऱ्यो नि त त्यो कुरा हो।
हो, प्रश्न दिनु, जवाफ दिनु पर्थ्यो जनतालाई।
उनले के पुष्ट्याइ गर्नु पर्यो भन्दाखेरि चाहिँ मलाई जे जे आरोप लगाइएको छ त्यो आरोपहरू चाहिँ होइनन् भनेर उनले चाहिँ त्यो तर्कसहित चाहिँ पुष्ट्याइ गर्नु पर्यो, बोल्नु पर्यो, भन्नु पर्यो, आम पब्लिकसँग त्यो कुराको कम्युनिकेट गर्नु पर्यो र आम पब्लिकलाई चाहिँ आश्वस्त पार्नु पर्यो कि जे जति मलाई चाहिँ आरोप लगाइएको छ, जुन खालको चाहिँ भोलिको चाहिँ राष्ट्रको भविष्यको बारेमा चाहिँ चिन्ता गरिएको छ त्यसबारेमा चाहिँ त उनले आम नागरिकलाई आश्वस्त बनाउनु पर्यो नि।
बोल्नु पर्यो। हो हो।
त्यो त बोलेरै बनाउने होला नि त।
स्ट्याटस लेखेर त होइन, हुँदैन
हो, स्टाटसबाट शासन त हुँदैन, महानगरको भयो होला त्यो अलग कुरा, देश चलाउने कुरा चाहिँ हुँदैन।
हुँदैन हुँदैन। किनभने पब्लिकली तपाईँले, किनभने भोलि चाहिँ हुने प्रधानमन्त्रीले आज के बोलेको छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
यो कुरामा कमजोरै हुन् बालेन,
आज उनी जे बोल्छन् त्यो राष्ट्रको नीति हुन्छ,
यसमा चाहिँ कमजोरै हुन् बालेन अथवा चुकेका हुन् उनी
होइन? राजनीतिक त्यो संस्कारै देखिएको छैन
अहिलेसम्म होइन, आजसम्म।
आजसम्म, त्यो राजनीतिक संस्कारै देखिएन। चिन्ताको विषय त यो हो नि त।
भावी प्रधान भनेको छ अनि केपी ओलीको स्ट्याटसमा प्रतिक्रिया दिइरहेको छैन।
त्यो जरुरी छैन नि त। उनले त आफ्नो नीति र कार्यक्रमहरू दिने हो कि भोलि चाहिँ हाम्रो शिक्षाको नीति यस्तो हुनेछ, हाम्रो स्वास्थ्यको नीति यस्तो हुनेछ, आम पब्लिकलाई चाहिँ स्वास्थ्य यसरी सहज रूपमा चाहिँ पुर्याइनेछ, शिक्षाको लागि चाहिँ सबैलाई सर्वसुलभ यो तहबाट बनाइनेछ, होइन?
ओहो।
त्यसपछि गएर चाहिँ हाम्रा राष्ट्रिय विकासका नीतिहरू चाहिँ जुन मोडेलबाट आजसम्म भएका छन् तिनले कति परिणाम दिए, हाम्रो नीति चाहिँ यस्तो रहनेछ र आम नागरिकको जीवनमा सकारात्मक परिवर्तनका लागि यी चाहिँ हाम्रा प्राथमिकताका क्षेत्र हुन् भनेर तोकेर आउनु पऱ्यो नि त। अब त बहस त्यतातिर हो। जसले यो विषयलाई चाहिँ बहस गर्छ बल्ल त्यो लिडर हो, अन्यथा चाहिँ लिडर चाहिँ भइँदैन।
होइन, यिनीहरू त्यो त्यतातर्फ किन जाँदैनन् त अहिलेसम्म?
होइन
के छैन यिनीहरूसँग भिजनै केही पनि?
त्यो भिजन होइन, त्यो भिजनै छैन नि।
ए छैन, बालेनसँग, रविसँग, रासोपासँगै भिजन छैन।
कसैसँग भिजन भइदिए त आजसम्म आइसक्थ्यो होला नि त,
ए अनि के हुने त? जेलेन्स्की निर्माण गर्ने हो यो?
होइन? अब मलाई
यहाँ डाक्टर साहब म अलिकति यहाँलाई रोकेँ। जस्तो अहिले यो रवि बालेन कुलमान हुन त कुलमान छुटेर गए, तैपनि रवि बालेन यो मिलनको पछाडि चाहिँ इन्डो पश्चिमाले नै यसरी गर्यो भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। यो लुसिफरवादी एमसिसीवादीहरू गठबन्धन हो भनेर पनि चर्चा हुने गर्छ। तपाईँ अब भूराजनीतिको जानकार हुनुहुन्छ, के छ यो अलि बाहिरी शक्तिहरूले नै उनीहरूलाई मिलाउन यो बनाएको गठबन्धन हो यो?
होइन, ए सुन्नुहोस्, होइन, भू राजनीतिको नेपालको संवेदनशील भू राजनीतिमा यस्ता कुराहरू हुन्छन्, यसलाई मैले त्यति धेरै महत्त्व दिँदिनँ। महत्त्व मैले के दिन्छु भने मैले आन्तरिक राजनीतिलाई दिन्छु।
ओहो हो,
आन्तरिक राजनीतिमा 30-35 वर्षदेखि पुरानो राजनीतिक नेतृत्वले भन्छु म, दल पनि भन्दिनँ, पुरानो राजनीतिक नेतृत्वले जुन सिन्डिकेटका आधारमा शासन चलाइरहेको थियो त्यसको परिणाम भनेको यो हो,
ओहो। ए त्यसको उपजको रूपमा।
त्यसको परिणाम हो यो। किन उनले सिन्डिकेट चलाए, त्यो सिन्डिकेट तोड्नुपर्ने थियो, सिन्डिकेट तोड्दाखेरि आज जे कुरा पनि पपुलारिटीमा गयो, जे कुरा पनि लोकप्रियतातिर गयो।
हो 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 हो।
त्यसले गर्दाखेरि दोष जति म सम्पूर्ण रूपमा चाहिँ पुरानो नेतृत्वलाई दिन्छु, यसको सम्पूर्ण उनीहरू जिम्मेवार छ।
यो परिस्थिति आउन उनीहरू जिम्मेवार छन्।
यसमा भू राजनीति भन्दा पनि उनीहरू जिम्मेवार छ, उनीहरू।
पहिलो कारण चाहिँ उनीहरू हो।
किन पहिला आन्तरिक चाहिँ मामला ठिकठाक हुने नि त कुनले आएर चाहिँ यहाँ हस्तक्षेप गर्न सक्छ?
बाहिर जतिसुकै खेल्न खोजे पनि सफल हुँदैनन् उनीहरू हो।
सक्दैन नि। हिजो राजा महेन्द्रले मेरो राष्ट्रिय स्वार्थ यो हो, मेरो विकासको मोडेल यो हो, सहयोग गर्छ कि गर्दैन भन्दाखेरि सारा विश्वका शक्ति राष्ट्रहरू एक आपसमा भिडेर आएका छन्, तर नेपाल मामलामा आएर चाहिँ सहयोग गरेका छन्, विकास गरेका छन्।
हो।
तपाईँ आफ्नो राष्ट्रिय स्वार्थ चाहिँ सबैका सामु देखाइदिनुहोस्, तपाईँलाई सहयोग गर्न सबै आउँछन्, हस्तक्षेप गर्न कोही पनि आउँदैन। जब तपाईँले राष्ट्रिय स्वार्थ छोडेर चाहिँ व्यक्तिगत चाहिँ मन्त्री र प्रधानमन्त्री चाहिँ जब ताक्न थाल्नुहुन्छ, व्यक्तिगत स्वार्थतिर जानुहुन्छ, भू राजनीति चलखेल त चर्को भएर आउँछ।
ओहो।
र 30-35 वर्षमा भएको समस्या त्यही हो। राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत स्वार्थमा केन्द्रित हुँदै गर्दाखेरिमा यो राष्ट्रले चाहिँ यो तहको चाहिँ दुःख र आज यो सङ्कटमा चाहिँ पर्नु परेको। त्यसले गर्दाखेरि नयाँहरूले त्यो त्रुटि नगरून्,
हामी यसमा सचेत हुन जरुरी।
नयाँहरूले सिक्नुपर्ने त्यहाँनिर हो।
हो हो हो।
आज जे भएको छ त आन्तरिक राजनीतिको कारणले भएको हो। त्यसले गर्दाखेरि हामीले अन्तर्राष्ट्रियलाई दोष दिनुभन्दा अगाडि पहिला हामीले आन्तरिक रूपमा के के गल्ती गरौँ त्यसको समीक्षा गर्नुपर्ने होला नि त।
हो हो।
त्यस कारण चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि यो जस्तो संवेदनशील चाहिँ भनौँ न यति भीमकाय ठुला छिमेकी राष्ट्रहरू भएको बिचको देशमा भूराजनीतिक प्रभाव त स्वाभाविक हुन्छ,
हो नि, हो। ए स्वतः हुन्छ, स्वाभाविक हुन्छ।
स्वाभाविक हुन्छ त। त्यसले गर्दाखेरि त्यसलाई कुन तहमा चाहिँ आफूले रोक्ने भन्ने कुरा त हाम्रो राष्ट्रिय एकताले मात्रै रोक्न सक्छ।
नेपालमा नेताहरूको दूरदर्शिता हुनुपर्छ त्यसमा, होइन?
राष्ट्रिय एकता हुनुपर्छ,
हो, ए राष्ट्रिय एकता आवश्यकता हो।
राष्ट्रिय एकता हो।
हो हो।
त्यो राष्ट्रिय एकताका लागि हाम्रा आधारहरू के के हुन्, ती आधारहरूमा हामी प्रष्ट हुनुपर्छ। त्यसले गर्दाखेरि न हिजोको पुराना न आजका नयाँ राष्ट्रिय एकताका आधारहरू के के हुन्, ती आधारहरूमा यी दुईटै अनभिज्ञ छन्। त्यसले गर्दाखेरि यिनीहरूले देशलाई ठिक ढङ्गबाट ड्राइभ गर्छन्, मलाई कुनै विश्वास लाग्दैन।
यो पपुलिजमकै भरमा, यो हाउकै भरमा हो।
एक्ज्याक्टली अहिले संसार नै चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाको एल्गोरिदम जुन छ त्यसैले चलाइदिएको कारणले गर्दाखेरि चाहिँ आज सारा युवाहरू बुझ्दै नबुझिकन चाहिँ जहाँ जहाँ ओहिरिरहेको छ नि, यो भनेको चाहिँ हाम्रो आन्तरिक चाहिँ जुन राजनीतिक पात्रहरू हुन् तिनको कमी कमजोरीको परिणाम भनेको यो हो।
ओहो। ओहो।
24 गते र 23 गतेको घटना पनि हाम्रा पुराना राजनीतिक नेतृत्वहरूकै चाहिँ कारणले चाहिँ घटेको हो।
हो।
भू राजनीति छ, नभएको होइन, तर त्यसलाई चाहिँ रोक्न त सकिन्थ्यो नि त।
हो, त्योभन्दा प्रधान विषय चाहिँ यो आन्तरिक राजनीति र विगतको कुकृत्य हो नेताहरूको है।
हो हो, एकदम आन्तरिक राजनीति नै प्रधान हुन्छ। तर अब अहिले पछिल्लो समय चाहिँ यस्तो भइसक्यो कि तपाईँको 62-63 पछि चाहिँ आन्तरिक राजनीति भन्दा नि अन्तर्राष्ट्रिय राजनीतिले नेपालमा चाहिँ प्रभाव पार्दै गर्दाखेरिमा भू राजनीति भनेको स्वाभाविक हो। किन हो भनेर सोध्नुभयो भने चाहिँ नेपालको पावर सेन्टर नेपालमा छैन, त्यो बाहिर लगियो।
अहिले ट्रम्पको गतिविधि हेर्दाखेरि हेर्नुहोस् त।
हेर्नुहोस् त,
हो।
भोलि I am a president, acting president of Venezuela भन्ने ट्रम्पले भोलि अर्को देशमा पनि त्यही भन्दैला।
हो, नेपाललाई पनि नभन्ला भन्न सकिँदैन।
त्यसले गर्दाखेरि हामी जस्तो चाहिँ कमजोर राष्ट्रहरू भन्छु कि म, हामी कमजोर राष्ट्र इन the sense केमा भन्दाखेरि आर्थिक रूपमा हामी कमजोर छौँ, सामरिक रूपमा चाहिँ कमजोर छौँ, विकासका रूपमा पनि हामी कमजोर छौँ।
ओहो।
भनेपछि हामीले त्यसमार्फत त सक्दा रहन्छ नि त अन्तर्राष्ट्रिय जगतसँग लड्नको लागि, अन्तर्राष्ट्रिय जगतसँग समन्वय गर्नको लागि।
ओहो।
भनेपछि हामीसँगको चाहिँ मूल शक्ति के हो त भन्दाखेरि चाहिँ हाम्रो सिभिलाइजेसन्स हो, हाम्रो कल्चर हो, होइन?
हो। हो।
त्यसमा चाहिँ हाम्रो सिभिलाइजेसन्स र कल्चरबाट नै हामीले दुनियाँलाई चाहिँ सिकाउने हो र त्यो अवस्थामा हामी बलियो हुने हो। र हाम्रो राष्ट्रिय एकताको आधार भने नै हाम्रो सभ्यता हो।
हो।
त्यो सभ्यताको बारेमा न पुरानो न नयाँ कोही बोल्नै तयार छैन।
यो कुरा बुझिएन भने दीर्घकालीन शान्ति हुँदैन, न देश विकास हुन्छ है।
राष्ट्रलाई होइन, यो त सम्भवै छैन नि, यसले त झन् ठुलो अस्थिरता लिएर जान्छ नि त।
ओहो हो।
त्यसले गर्दाखेरि हामी पहिला मूल कुरो, हाम्रो मूल समस्या के हो र मूल सङ्कटको कारण के हो, त्यसलाई हामीले चाहिँ आइडेन्टिफाई नगरुन्जेल कुनै डायग्नोसिस गरेर चाहिँ केही हुनेवाला छैन। तपाईँ रोगै पत्ता नलागिकन चाहिँ तपाईँ चाहिँ डायग्नोसिस गर्न लाग्नुभयो भने कस्तो खालको परिस्थिति निर्माण हुन्छ होला।
हो,
आज नेपाल ठ्याक त्यही दिशातिर गइरहेको छ।
हामी आफैमा भिडिरहेका छौँ, हाम्रो आन्तरिक एकता बलियो बनाउनु जरुरी छ पहिला।
सबभन्दा पहिलो त हो हाम्रो आन्तरिक एकता भयो भने त कुनै पनि विदेशीले आँखा लाउनु पनि सक्दैन।
हो हो।
मान्नुहोस् न, पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म आउँदै गर्दाखेरिमा विशेष गरेर चाहिँ तपाईँको 62-63 समयमा नेपाल राष्ट्र संस्था भइन्जेलसम्म देशको विखण्डन, देशको चाहिँ सार्वभौमिकतामा कहिले प्रश्न आएको थियो?
यो तहमा होइन।
कहिले आएको थियो? थिएन नि त। इन्दिरा गान्धीले चाहिँ 75मा चाहिँ नेपाल चाहिँ सिक्किम खाइसकेपछि नेपाल लिन खोज्दै गर्दाखेरिमा, तराई लिन खोज्दै गर्दाखेरिमा चाहिँ थाहा पाइसकेपछि चाहिँ हाम्रो राष्ट्रिय एकता कसरी कायम भएको थियो? विश्वेश्वर प्रसाद कोइराला इन्डियाबाट चाहिँ नेपाल आउनु परेको थियो। राष्ट्रका लागि राज संस्था, लोकतन्त्रका लागि चाहिँ राजनीतिक दल भनेर चाहिँ उनी आउनु परेको थियो।
हो, महेन्द्रले भन्दाखेरि त
त्यसले के गर्यो? राष्ट्रिय एकता कायम गर्यो कि।
हो।
त्यसले गर्दा आज हाम्रो खाँचो भनेको चाहिँ राष्ट्रिय एकता हो। त्यो राष्ट्रिय एकतामा चाहिँ आज कोही पनि बोल्न चाहेको छैन। त्यसमा चाहिँ मलाई कसैप्रति पनि चाहिँ यो यिनीहरूले एजेण्डा दिएको जुन कुराहरू छ त्यो एजेन्डाहरूमा चाहिँ विश्वास गर्ने चाहिँ आधारहरू मैले कहीँ पनि देख्दिनँ।
मान्छे राज संस्थालाई पोलिटिकल स्पेस नदिएसम्म यो देशमा दीर्घकालीन स्थायित्व शान्ति हुँदैन, विकास पनि सम्भव छैन।
होइन, पोलिटिकल स्पेस भन्दा निषेध नगरौँ न, पोलिटिकल स्पेस पनि जरुरी छैन।
ए
हिजो हामीले संवैधानिक राज संस्था त राखेकै हो त, पोलिटिकल स्पेस दिया त होइन नि।
ओहो।
हामीले एउटा राष्ट्रिय एकताको चाहिँ मियो है, यो भनेको चाहिँ राष्ट्रिय पुनर्एकीकरण, त्यो भूगोलको मात्रै होइन, संस्कृतिको मात्रै होइन, सभ्यताको पुनर्एकीकरण गरेको पृथ्वीनारायण शाहको, अर्थात् यो राज्य नेपाल भन्ने राज्य दिएको पृथ्वीनारायण शाहको चाहिँ सन्तति छ, उसलाई चाहिँ एउटा सेरेमोनियल रूपमा चाहिँ राखौँ न भनेर भन्दाखेरि चाहिँ त्यसलाई पनि फालिसकेपछि त आज कुन लथालिङ्ग र भताभुङ्गको स्थितिमा आयो। हामीले एसेसमेन्ट नगर्ने,
देशले अभिभावकै नपाएको जस्तो भएको छ होइन, त्यही हो अवस्था हो।
मियो भएन। राष्ट्रको एउटा मियो चाहिन्छ कि यो चाहिँ के हो भन्दाखेरि संस्कृतिको जगमा अडेको राष्ट्र हो, सभ्यताको जगमा अडेको राष्ट्र हो, यो विविधतामा एकताको राष्ट्र हो। त्यसले गर्दाखेरि त्यसलाई हामीले जोड्ने कडी के हो त भन्दाखेरि चाहिँ हिजो राज संस्था थियो, आज त्यसलाई चाहिँ राष्ट्रपतिले जोड्नु पर्ने हो। राष्ट्रपति त पार्टीको राष्ट्रपति भयो, देशको राष्ट्रपति त हुन सकेन, त्यो त देखियो, तिनटै राष्ट्रपति देखिहालियो त।
ओहो हो। हो।
त्यसले गर्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ राष्ट्रलाई चाहिँ एकताबद्ध गर्नको लागि हामीलाई चाहिँ सूत्र चाहिन्छ। यो चाहिँ लिबरलहरूले हिजै बुझेका थिए, लिबरलहरूले पछि बुझपुचाए, मार्क्सवादीहरू चाहिँ हिजो त्यसलाई चाहिँ प्रयोगको रूपमा चाहिँ आए, तर चाहिँ पछिल्लो समयमा चाहिँ उनीहरूले थेग्न सकेनन्।
राष्ट्रवाद न गणतन्त्रवादी न राष्ट्रवादी कुनैमा त्यो यसो मान्छे हेरेर जहाँ भिड्थ्यो त्यतैवादी जस्तो देखिन्छ होइन, पपुलिजमवादी।
सधैँ सधैँ बस सधैँभरि भिडको पछि लाग्यो कि नेता भनेको चाहिँ भिडको पछि लाग्ने होइन कि भिडलाई आफ्नो पछाडि लिएर आउने हो। नेपालमा आफ्नो पछाडि लिएर आउने चाहिँ नेतृत्व भएन। आजको विडम्बना भने नै त्यही हो।
उनीहरूले भन्छन् जनताले चाह्यो भने राष्ट्रसत्ता आउन सक्छ, तर राष्ट्रसत्ता भयो भने यो हुन्छ भने उनीहरूले पहिला देख्न पर्ने हो नि होइन? भिजन भन्ने त त्यो हो नि होइन?
होइन, जनता सुन्नुहोस् न, तपाईँ निषेध गरेर चाहिँ जनताले चाह्यो भने त तपाईँले जनतालाई अप्सन नै दिनुहुन्न त।
नेताले जनतालाई बाटोमा हिँडाउने होइन, पहिला आफूले देख्नु पर्दैन।
अहिले पनि हेर्नुहोस् न, तपाईँ कन्जर्भेटिभ फोर्स भनेर त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ कि, आफैमा त ऊ कति कन्जर्भेटिभ हो थाहा छैन।
ओहो।
जब कन्जर्भेटिभ फोर्सलाई तपाईँले इलेक्सन लड्नको लागि पनि चाहिँ प्रतिबन्ध लगाउनुहुन्छ भने अनि जनताले चाहेर चाहिँ कहाँ भोट हाल्ने हो? छैन। त्यसले गर्दाखेरि यो निषेधको राजनीतिले गर्दाखेरि चाहिँ हामी यो एउटा चाहिँ दुर्दशातिर पुगेको, त्यो निषेधको राजनीतिबाट चाहिँ बाहिर आउनुपर्ने हुन्छ। सम्भवतः नयाँ पुराना सबैले एकपटक चाहिँ रिथिङ्क गर्नै पर्ने हुन्छ। त्यो रिथिङ्क गर्न यिनीहरू कति सफल हुन्छन् हेर्नुपर्ने त्यति हो।
नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पनि भयो होइन, भले देउवा पक्ष अदालत गएको छ, सर्वोच्च गएको छ, सर्वोच्चमा विचाराधीन छ कुन पक्ष आधिकारिक हो भनेर, तर निर्वाचन आयोगले गगन पक्षलाई नै विशेष महाधिवेशन मार्फत जसरी गगन थापा सभापति बने उनलाई नै अधिकार दियो। अहिले गगन थापा भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर काङ्ग्रेसले उनलाई उभ्याएको अवस्था छ। कसरी हेर्नु भएको छ यो रातारात काङ्ग्रेसभित्र विशेष महाधिवेशन, नियमित महाधिवेशन चर्चा चल्दा चल्दै गगन थापाले जुन ढङ्गले आँट गरेर विशेष महाधिवेशन उनी नेतृत्वमा छानिए, यो समग्र गतिविधिलाई यो कसरी हेर्नु भएको छ?
मैले पहिला काङ्ग्रेसको दृष्टिबाट हेरौँ, त्यसपछि गएर हामी आम नागरिकका दृष्टिकोणबाट त्यसपछि हेरौँला।
हुन्छ।
काङ्ग्रेसको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ विगत चाहिँ दशकमा काङ्ग्रेसको धेरै नै कम्युनिस्टकरण भइसकेको थियो।
ए।
काङ्ग्रेसले कम्युनिस्ट बोकेर हिँड्ने भएको थियो, अर्थात् चाहिँ कम्युनिस्टको पिछलगुवा काङ्ग्रेस भएको थियो। त्यसबाट चाहिँ जोगाउनु पर्छ भनेर काङ्ग्रेसभित्रका युवाहरू लागे र विशेष महाधिवेशन रातारात भएको होइन।
ओहो। ओहो।
विशेष महाधिवेशन चाहिँ जेनजी मुभमेन्ट पश्चात चाहिँ दुई महामन्त्रीले चाहिँ हस्ताक्षर सङ्कलन गरेर 54% हस्ताक्षर बुझाएको झन्डै झन्डै 3 महिनामा विशेष महाधिवेशन भएको छ।
भयो। ओहो।
भनेपछि के को रातारात होइन, रातारात होइन।
ए।
विशेष महाधिवेशनलाई केन्द्रीय समितिले टुङ्गो लगाउनु पर्थ्यो। केन्द्रीय समितिले एउटा गल्ती के गर्यो भन्दाखेरि विशेष महाधिवेशनलाई टुङ्गो लगाउनु भन्दा पनि नियमित महाधिवेशनलाई पहिला कार्यतालिका निकाल्यो पुसभित्रैको, जबको कार्यान्वयन नै हुन सक्ने थिएन।
ओहो। ओहो।
त्यही कार्यतालिका एक महिना पछाडि सारेको भए सायद कार्यान्वयन हुन सक्थ्यो होला। र युवाहरूको माग के थियो भन्दाखेरि तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ चुनावमा जान सकिँदैन र त्यो आम काङ्ग्रेसी कार्यकर्ताको चाहिँ मनोभावना नै हो जस्तो चाहिँ लाग्छ,
हो, त्यही थियो, त्यही थियो। विशेष महाधिवेशनको उपस्थितिले त्यो जनायो होइन?
त्यो पनि जनायो।
हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो विशेष महाधिवेशनको मुद्दालाई टुङ्गो लगाउनु पर्थ्यो र नियमित महाधिवेशनमा जानु पर्थ्यो। विशेष महाधिवेशनलाई अलपत्रै छोडिदिएर जब चाहिँ नियमित महाधिवेशन चाहिँ समय र कार्यतालिका सार्दै जब म वैशाखमा पुर्यायो त्यसपछि त त्यो एउटा विस्फोटन हुनु थियो, त्यो विस्फोटन भयो र जसले गर्दाखेरि चाहिँ आम काङ्ग्रेसी कार्यकर्ताहरूमा एक खालको चाहिँ हौसला त्यसले दियो। झन्डै 2/3 महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर चाहिँ विशेष महाधिवेशन गरे र राजनीतिमा चाहिँ तपाईँ कानुनी कुराहरूभन्दा पनि राजनीतिक शक्ति प्रदर्शनको कुरा हो।
देउवा पक्ष फर्जी महाधिवेशन प्रतिनिधि नक्कली हस्ताक्षर भन्दै हिँडेका छन् फेरि उनीहरू।
होइन, अब अहिले यस्तो नि त चुनाव अब के अरे तपाईँको शक्तिमा हारिसकेपछि त भन्ने कुराहरू तिनै हुने त, उनीहरूले होइन शक्ति प्रदर्शन हो।
ए धाँधली भयो त भन्छन् नि होइन?
महामन्त्री द्वयले चाहिँ त्यति बेला शक्ति प्रदर्शन गरे र त्यसबाट नेतृत्व नै चयन गरे।
हो। मान्छे गगनको यो आँट भन्ने चाहिँ स्वागतयोग्य प्रशंसायोग्य नै छ।
होइन, युवाहरूले त त्यो आँट गर्नै पर्ने थियो नि, होइन भने त पार्टी त पहिरो गइसकेको थियो त, त्यो त स्वाभाविक हो नि। काङ्ग्रेसका दृष्टिकोणबाट चाहिँ गगन र विश्वले जे गरे ठिक गरे, तर आम चाहिँ नागरिकको हामी जस्ता मान्छेहरूले चाहिँ के सोच्थ्यौँ भन्दाखेरि पार्टीमा चाहिँ त्यो हिजो त्यत्रो लगानी भएका चाहिँ ती शीर्षस्थ नेतृत्वलाई चाहिँ फाल्दै गर्दाखेरिमा चाहिँ कम्तीमा पनि एउटा कन्सेन्ससबाट होइन, एउटा चाहिँ भनौँ न नियमित महाधिवेशनको विधि प्रक्रियाबाट फालेको भए त्यो राम्रो हुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि एउटा आशंका गर्ने ठाउँ के त भन्दाखेरि चाहिँ शीर्षहरूलाई चाहिँ जुन तहबाट तपाईँहरूले फाल्नुभयो भोलि आउने युवाले फेरि तपाईँहरूलाई पनि त्यही तहबाट फाल्यो भने कस्तो खालको ट्रेन्ड बस्छ, यो एउटा चाहिँ उहाँहरूले पनि सोच्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ जे भएको छ काङ्ग्रेसका दृष्टिकोणबाट ठिक भएको छ र आम पब्लिक पनि जो काङ्ग्रेसका चाहिँ समर्थक र भोटर हुन्, जसले काङ्ग्रेसमा चाहिँ चुनाव चिन्ह नपाएर भोट हाल्न पाएका थिएनन्, तिनले पनि चाहिँ भोट हाल्ने मौका पाएका छन्। पब्लिकका दृष्टिकोणबाट नै सकारात्मक देखिन्छ।
हुन्छ, गगन थापाले फेरि कसैसँग गठबन्धन नगर्ने भनेर घोषणा गरेको थियो पहिले पनि।
अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ काङ्ग्रेस चाहिँ काङ्ग्रेस आफ्नो पोजिसनमा रहन्छ, कम्युनिस्टको चाहिँ पिछलग्गु हुँदैन भनेर जुन कुरा भने त्यो आफैमा पनि काङ्ग्रेसको आफ्नो लाइन अनुसारको चाहिँ कुरा गरेका हुन्, लाइन अनुसारको कुरा गरेका हुन् र नेपाली काङ्ग्रेस नै नेपालको राजनीतिको मियो हो भन्ने खालको जुन गगन विश्वले स्थापित गर्न खोजे त्यो चाहिँ एउटा सकारात्मक हो।
काङ्ग्रेसको गौरव बढाउने कुरा हो यो, होइन?
भोलि चुनाव जितिन्छ हारिन्छ आफ्नो ठाउँमा हो, तर तपाईँ आफ्नो नैतिक धरातलमा बस्नुभयो भने एकचोटि चुनाव हार्दामा केही फरक पर्दैन, अर्को पटक फेरि मौका आइहाल्छ।
चुनाव जित्ने हार्ने कुरा गर्दै गर्दा काठमाडौँ 4बाट लगातार लडिरहेका गगन सर्लाही 4 पुगे। के हो यो डाक्टर साहब, यो के भइरहेछ? त्यहाँ अमरेश कुमार भन्दैछन् फेरि गगन थापालाई चुनाव नहराए म आत्मदाह गर्छु, बालेन शाह प्रधानमन्त्री नभए म आत्मदाह गर्छु भन्दैछन् उनी। फेरि कहिले टी सर्ट गन्जी निकालेर संसदमै रोइलो थियो उनको। के हो यो?
होइन, अब यो के हो भन्दाखेरि चाहिँ गगनले आफूलाई चाहिँ मधेसबाट चाहिँ रिप्रेजेन्टेसन गराउनु पर्ने उनको एउटा बाध्यात्मक स्थिति चाहिँ निर्माण भएको हो। किन भन्दाखेरि
भन्नाले एकताको सन्देश पनि दिन खोज्या उनले।
सन्देशभन्दा पनि जस्तो उनको केन्द्रीय समितिदेखि लिएर चाहिँ मधेसको जुन तहको चाहिँ प्रतिनिधित्व हुनुपर्ने हो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा कता कता चाहिँ मधेस छुट्यो कि भन्ने चाहिँ गगनजीलाई लाग्यो।
हो ए
भनेपछि म तपाईँहरूकै प्रतिनिधि भएर आउँछु भनेर चाहिँ उनले त्यो क्षेत्र रोज्नु आफैमा पनि सकारात्मक कुरा हो।
उनले भने काठमाडौँ 4मा मैले सजिलै जितेँ, तर म हिम्मत र आँट गरेको हुनाले नेतृत्व भनेको जहिले पनि जोखिम मोल्ने खालको हुनुपर्छ, त्यही भएर मधेसबाट म निर्वाचित हुन चाहेँ भन्ने कुरा गरे उनले।
एक्ज्याक्टली त्यो एउटा चाहिँ मधेसको सेन्टिमेन्टलाई लिनुपर्ने। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा काङ्ग्रेसको फाउन्डेसन्स भनेको जग भनेको चाहिँ मधेस हो र मधेस हो।
ए मधेसै हो होइन?
विगत दुई दशकमा चाहिँ काङ्ग्रेसले त्यो फाउन्डेसन गुमाइरहेको थियो र गगन थापा अब त्यो फाउन्डेसनलाई म फिर्ता गर्छु र सिंहदरबारको यात्रा भनेको काङ्ग्रेसका लागि मधेस भएर नै हुन्छ भन्ने खालको सन्देश दिनका लागि पनि सम्भवतः गगनले त्यो बाटो रोजेको हुनुपर्छ। यो एउटा मेरो बुझाइ हो। भने अर्को के हो त भन्दाखेरि गगनले चाहिँ पछिल्लो समयमा चाहिँ एउटा मेच्योर पोलिटिसियन्सको चाहिँ ऊ देखाइरहेका छन् होइन, उनले चाहिँ एउटा त्यो स्वरूप देखाइरहेका छन्, जसले गर्दाखेरि चाहिँ उनले चाहिँ क्षेत्रीय रूपमा पनि ब्यालेन्स गर्न चाहे, छिमेकीहरूलाई पनि ब्यालेन्स गर्न चाहे र त्यसको साथसाथै चाहिँ उनले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतलाई पनि चाहिँ ब्यालेन्स गर्नको लागि उनले आफ्नो प्रतिनिधित्वलाई नै एउटा माध्यमको रूपमा प्रयोग गरे जस्तो चाहिँ देखिन्छ।
बालेन शाह चाहिँ काठमाडौँ पनि लडेनन्, महोत्तरी आफ्नो गृह जिल्लाबाट पनि लडेनन्, झापा 5मा लड्नुको पछाडि के हो बालेन शाहको?
हो, यो के हो भन्दाखेरि कुनै पनि युवाले के गर्छ भन्दाखेरि चुनाव जित्नको लागि त्यो मनोवैज्ञानिक रूपमा नै चाहिँ नेकपा एमाले र नेकपा एमालेका अध्यक्षलाई आज हराएको सुरुमै मनोवैज्ञानिक रूपमा
ए मनोवैज्ञानिक रूपमै म आउँछु तिमी हार्दैछौ भन्ने सन्देश दिया हो पहिला।
त्यो आम पिपुललाई सन्देश दिएको, देशभरि नै त्यो एउटा सन्देश के हो भन्दाखेरि बालेन शाह 5बाट लड्ने भइसकेपछि चाहिँ जो आज इपी सेन्टर भनेर तपाईँहरू भन्नुहुन्छ नि, त्यो किन त भन्दाखेरि चाहिँ निवर्तमान प्रधानमन्त्रीलाई म विस्थापित गरेर चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर मनोवैज्ञानिक रूपमा नै उनले के गरे त भन्दाखेरि चुनावलाई लिएर गए के।
होइन, उनी कतिको सफल होला, जित्ला नि त भन्नाले केपी ओलीलाई हराउला नि बालेन शाहले डाक्टर साहब अहिलेको आकलनमा?
बालेन अब यहाँ दुईटा कुरा छ। पहिलो कुरा त केपी ओलीजी चुनावै सार्न चाहनुहुन्छ, चुनावमै जान चाहनुहुन्न, एकदम त्यो सुरुदेखि नै उहाँको चाहना त्यो देखिन्छ नै।
ए सकभर चुनाव नहोस् भन्ने उहाँको चाहना छ, तर लतारिएर आयो होइन अहिले अझ।
अब एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने बालेनले चुनाव हार्ने जस्तो भयो भने चुनाव पनि नहुन सक्छ, यति पनि बुझ्नुहोस्।
ए त्यो पनि हो। फेरि सरकारमा रहेका चारवटा मन्त्रीहरू हेर्न त लाजै पचाएर अहिले राज्यसभामा प्रवेश गरे, कोही स्वतन्त्र उम्मेदवार दिँदैछन्, महावीर पुन समेत लडे,
यति पनि होइन, त्यो त बेइमानी भइहाल्यो नि, त्यो त राजनीतिक बेइमानी हो।
राजेन्द्र बानिया अब पत्रकार भन्दैछन्, अब उनीहरूले त लिएको राजस्व फिर्ता गर्नुपर्छ भन्दै थिए।
त राजनीतिक त्यो उहाँहरूलाई जुन चाहिँ जिम्मेवारीका साथ चाहिँ उहाँहरू जानुभएको थियो, त्यो जिम्मेवारी पुरा नगरिकन फर्कँदै गर्दाखेरि आम नेपाली नागरिक जो जो जहाँ जहाँ उठेका छन् तिनीहरूलाई हराउनको लागि पनि हामीले अपिल गर्नुपर्छ।
बालेन शाहले
किनभने यिनले चुनाव गराउँछु भनेर चाहिँ सरकारमा गएका मन्त्रीहरू अहिले चुनाव लड्न आएका छन्, तपाईँहरूलाई प्रतिनिधित्व पनि गर्न सक्दैनन् यिनले, यिनलाई चाहिँ चुनाव हराउनुपर्छ भनेर छैन।
हो यिनीहरूलाई विश्वास गर्ने आधार छैन। हो, एक डेढ महिनाको अघिको बोलीको टुङ्गो नलाएर।
किनभने जुन जुन विश्वासका साथ चुनावमा जानुपर्ने थियो त्यो विश्वास चाहिँ यिनीहरूले चाहिँ प्राप्त गर्नु हुँदैन भन्ने कुराको मान्यता पनि म राख्छु।
आजको माहौल हेर्दा बालेन शाहले जित्छन् डाक्टर साहब? अलिकति ठ्याक्कै कुरा बुझ्न चाहेको मैले, तपाईँले के तपाईँले कुटनीति जवाफ दिइराख्नु भएको छ दिन जितिसक्यो होइन?
होइन, मनोवैज्ञानिक सुन्नुहोस् न, मनोवैज्ञानिक रूपमा चुनाव जितिसके, मनोवैज्ञानिक रूपमा त बालेन शाहले चुनाव जितिसके त।
होइन, दमकको नगर कमिटी नै बालेन शाह समाहित भयो के के भनेर आए।
सुन्नुहोस् न, को के होसँग नजानुहोस् न, तपाईँ सहज रूपमा म के भन्छु भने दिल्लीमा विधानसभाको चुनाव हुँदै गर्दाखेरिमा मुख्यमन्त्री शीला दीक्षित थिइन्, बालेन जस्तै विद्रोही त्यहाँ केजरीवाल भन्ने एउटा आएको थियो।
ओहो ओहो
केजरीवाल चाहिँ चुनाव कोसँग लड्यो? शीला दीक्षितसँग लड्यो।
ओहो
शीला दीक्षितलाई चुनाव लडेर हराएर ऊ आफू मुख्यमन्त्री भयो र प्रधानमन्त्री नै हुने हो भने उनी अब केपी ओलीलाई चुनाव हराएर बालेन प्रधानमन्त्री हुने हो। यो एउटा मनोविज्ञान हो, चुनावको मनोविज्ञान भनेर भन्छ कि। र राष्ट्रिय स्वतन्त्र पार्टीको एकाएक पपुलारिटी किन बढ्यो त? बालेन केपीसँग चुनाव लडेको कारणले
अहिले त रवि नै छायामा छन्, हेर्नुहोस् त।
होइन, सबैलाई छायामा पार्छन्।
हो हो,
त्यो किन भन भन्दाखेरि केपी ओली त चार सातचोटि प्रधानमन्त्री भएको व्यक्ति हो नि त,
64 बाहेक लगातार 48बाट जित्दै आएर छन् उनी, 5-6 चोटि निर्वाचित भयो उनी।
होइन। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि मनोविज्ञान हो, चुनावी मनोविज्ञान भनेर भनिन्छ। बालेन शाहले चुनावी मनोविज्ञानमा सुरुमै जितिसके, त्यसले गर्दाखेरि त्यो मत परिणाम भने चाहिँ त एउटा औपचारिकता मात्रै हो,
हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ? उनी संसदीय पार्टी माटो चुनाव लिन अगाडि बढेका छन्, बालेन शाह केपीले दुवैलाई हराउँछु भन्छन् फेरि।
होइन। अब हर्क साम्पाङ चाहिँ आफ्नै जनमतका हिसाबले उनी पनि एउटा चाहिँ सिभिलाइजेसनल स्टेटको एउटा जरोलाई पक्रिरहेका छन्। किराँत भनेको हाम्रो पुरानो सभ्यता हो, मुन्दुम भनेको हाम्रो पुरानो चाहिँ कृति हो।
हो हो हो
त्यसले गर्दाखेरि त्यो किराँत मुन्दुम जुन एउटा सांस्कृतिक हाम्रो जग हो नि, त्यो जगलाई चाहिँ मजबुत गर्ने काम चाहिँ हर्क साम्पाङले गरिरहेका छन्।
हो
त्यस कारण चाहिँ हर्क साम्पाङले कसलाई हराउँछन् जिताउँछन् भन्दा पनि मैले किराँत सभ्यतालाई उनले बोक्दै गर्दाखेरिमा त्यो किराँत सभ्यताको गौरवलाई चाहिँ पक्कै पनि राख्छन्। त्यसले गर्दाखेरि चुनावी हार जित आफ्नो ठाउँमा होला, तर किराँतीहरूलाई चाहिँ एक ढिक्का बनाएर किराँतीहरूले आफ्नो सभ्यताका लागि चाहिँ गर्नुपर्छ है भन्ने खालको जुन सन्देश उनले दिइरहेका छन् त्यो आफैमा पनि नेपाल राष्ट्रका लागि चाहिँ सकारात्मक पक्ष हो। म चुनावको अङ्कगणितसँग म त्यति धेरै जाँदिनँ।
हो हो,
उनले उठाएको जुन मुद्दा हो त्यो मुद्दा चाहिँ वास्तवमै आज सबै राजनीतिक दलहरूभन्दा चाहिँ उनी अगाडि छन् मुद्दाका हिसाबले,
ए भिजनको हिसाबले पनि होइन? हो हो हो,
किनभने नेपाली राष्ट्रको एकीकरण भनेको चाहिँ सभ्यता मार्फत नै हो र सभ्यतालाई उनले शिरमा राखेर हिँडेका छन्। त्यस कारण चाहिँ सभ्यतालाई र माटोलाई शिरमा राखेर हिँड्नु भनेको चाहिँ ट्रुली हर्क साम्पाङले चाहिँ नेपाललाई चाहिँ भोलि जोड्न सक्ने एउटा चाहिँ कडीको बोकेर हिँड्दै गर्दाखेरिमा चाहिँ मैले त्यतिबेला त बडो सकारात्मक रूपमा लिएको छु।
माटो भनेको छन्, श्रम भनेको छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ जुन अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।